नेपालको राजधानी काठमाडौँ, ललितपुर र भक्तपुर राजधानी उपत्यकाका रूपमा परिचित छन्। मुलुकका हरेक क्षेत्रका मानिस बसोबास गर्ने यस क्षेत्रमा विश्वमा भए गरेका सबै क्रियाकलापहरूको निकै छिटो प्रभाव पर्छ। यहाँ राजनीतिक ध्रुवीकरण होस् या त विकासका कुनै मोडल, सात समुद्र पारी भएका कुनै पनि नयाँ आविष्कारदेखि हरेक घटनाक्रमले तत्कालै प्रभाव पार्दछ। ब्राजिलमा भएको फुटबल विश्वकप होस् या भारतमा हुने आइपिएल, भेनेजुएलामा हुने राजनीतिक घटनाक्रम हुन् या विश्व बजारमा आएका अनेकौं फेसन, नेपालमा यिनको प्रभाव परिहाल्छ। कतिपय बहसका रूपमा त केही सिकाइको रूपमा। खेलकुददेखि मनोरञ्जनात्मक कार्यक्रम, हलिउड र बलिउडका सिनेमा हुन् या नामुद टेलिसिरियल किन नहुन्, सबै कुराले प्रभाव पारिरहेको छ नेपालमा। पछिल्लो समय नेपालमा पनि प्रविधिले निकै तीव्र रूपले फड्को मारिरहेको छ। समयको विकासक्रमसँगै नेपालमा पनि टेलिभिजन सिग्नलको क्षेत्रमा एक किसिमको क्रान्ति नै आएको छ। अग्ला र आलिशान महल, भित्तामा ठुला ठुला आकारमा एलइडी टेलिभिजन, तर सिग्नल भने परम्परागत, जसबाट मानिसले टेलिभिजन हेरेको मजा लिन नपाइरहेको अवस्थामा पछिल्लो समय ठूलो परिवर्तन आएको छ। सफा र उच्च गुणस्तरीय दृश्य हेर्न पाइरहेका छन् मानिसहरू। राजधानी काठमाडौँ उपत्यकालाई परम्परागत तार जडित सिग्नलका कारण तारे तारले कुरूप बनाइरहेको अवस्था त छँदै थियो, त्यसमा पनि टेलिभिजन सिग्नल अत्यन्त खराब। तर अहिले अवस्था फेरिएको छ। हरेक घरका छतमा डिजिटल टेलिभिजन सिग्नलका छाताहरू देखिन थालेका छन्। नेपाली डिटिएचका रूपमा डिशहोम सुरु भएपछि टेलिभिजन सिग्नलमा एक किसिमको क्रान्ति नै आएको छ। राजधानी भएरै पनि गुणस्तरीय दृश्य हेर्न नपाइरहेका राजधानीवासीलाई सफा र उच्च गुणस्तरीय दृश्य पुर्याउने व्यक्तिहरूमध्ये एक हुन् राजकुमार श्रेष्ठ। जुन व्यवसाय गरे पनि असफलता बेहोरिरहेका श्रेष्ठ जुन दिन डिशहोममा आबद्ध भएर घर घरमा गुणस्तरीय दृश्य पुर्याउने अभियानमा लागे, त्यस दिनदेखि उनको परिचय बदलिएको छ। दोलखाको मेलुङ गाउँपालिकामा 2031 असोज 10 गते जन्मिएका श्रेष्ठले एसएलसीसम्मको अध्ययन दोलखामै गरेपछि राजधानी छिरेका हुन्। राजधानीमा केही गर्ने अठोटका साथ सुरुमा उनले इलेक्ट्रिकल तथा इलेक्ट्रिसियन तालिम लिए। तालिम पश्चात उनले इलेक्ट्रिसियन सम्बन्धी पसल राखे, तर उनले सोचे अनुरूप सफलता पाउन सकेनन्। एकातिर पसल राम्रोसँग नचल्नु, अर्कोतिर राजधानी काठमाडौँको महँगीमा जीवन धान्नै धौधौ पर्न थाल्नु। विकल्प खोजिरहेका उनले एउटा विज्ञापन देखे, जसमा डिशहोम जडान गर्नका लागि प्राविधिक आवश्यक थियो। उनले इलेक्ट्रिक पसल छाडेर डिशहोम प्राविधिकका रूपमा जागिर खान थाले डिस्ट्रिब्युटर कहाँ। उनी प्राविधिकको रूपमा काम गर्दै गए। निकै मेहनती स्वभावका श्रेष्ठको कामको मूल्याङ्कन कम्पनीले गरिरहेको थियो। यत्तिकैमा उनलाई कम्पनी र डिस्ट्रिब्युटरले सब डिलरका रूपमा काम गर्न आग्रह गरे। त्यसपछि उनी डिशहोममा व्यावसायिक रूपमा आबद्ध भए।
मैले चाहिँ करिब करिब यो डिशहोम टेक्निसियन 3 वर्ष चान्चुन मैले आफैले स्वयं काम गरेँ। अनि त्यसपछि अब त्यसमा जुन सेल्स पोइन्टहरू बनाउन थालियो, अनि त्यसरी विश्वास बढ्दै गयो। त्यसपछि उहाँहरूले मलाई विश्वास गरेर चाहिँ सब डिलर दिनुभयो। अनि त्यहाँबाट सुरु गर्यो। त्यसमा फेरि लगानीको कुरो आउँथ्यो। उहाँहरूले चाहिँ मजाले विश्वास गर्नुभयो। मैले पनि त्यो विश्वास दिलाएँ, उहाँहरूबाट पूर्ण रूपमा विश्वास भयो र त्यो काम गर्दै गर्दै अहिले सिएम ट्रेनिङबाट चाहिँ के अरे अलिक काम भइरहेछ। पहिला पहिला चाहिँ अटोमोटिभ थियो भने अहिले सिएमबाट हो होइन। अनि त्योबाट चाहिँ उहाँले अहिले पूर्ण रूपमा मलाई सहयोग भएको छ। उहाँले सामान चाहिँ जति पनि पठाउनुहुन्छ मैले त्यो सामानहरू बिक्री गर्दै तिर्दै चाहिँ यहाँसम्म गरेको।
कुनै समय प्राविधिकका रूपमा जागिर खाने राजकुमार आज 5 जना प्राविधिक राखेर सेवा दिइरहेका छन् भने करिब 60वटा सेल्स पोइन्ट बनाई सयौंलाई अप्रत्यक्ष रूपमा रोजगारी दिन सफल भएका छन्। विभिन्न व्यवसाय गरेर असफलता पाइरहेका बेला उनलाई श्रीमती तथा घर परिवारले विदेश जान आग्रह गरेका थिए। त्यति बेला उनको जवाफ हुन्थ्यो, विदेश कमाउन होइन, स्वदेशमा कमाएर रमाउन जाने हो। अहिले त्यस्तै भएको छ। उनी 5वटा भन्दा बढी विदेश भ्रमण गरिसकेका छन्। जस्तै समस्या परे पनि हिम्मत नहारेका उनी आफू मात्र होइन, आफ्नै श्रीमती, टेक्निसियन तथा सेल्स पोइन्टहरूलाई पनि विदेश घुमाउन सफल भएका छन्।
सबैभन्दा पहिला म थाइल्यान्ड गएँ भ्रमणमा, त्यसपछि दुबईमा गयो। दुबईमा मैले चाहिँ आफ्नो परिवार र दुईजना टेक्निसियन भाइलाई साथ लिएर गएँ दुबईमा। दुबईपछि फेरि मलेसिया गयो। मलेसियामा पनि दुईजना भाइहरूलाई, टेक्निसियन भाइहरूलाई साथमा लिएर गएँ। त्यसपछि चाइना गयो। चाइनामा चाहिँ टेक्निसियन साथ भाइहरू अनि त्यसपछि परिवारलाई सहित लिएर गएँ। र त्यसपछि भर्खर भर्खरै धेरै भएको छैन यो, म चाहिँ यो बाकु र फेरि दुबई भ्रमण अवसर पाएर घुमेर आएको।
सानैदेखि प्राविधिक क्षेत्रमा रुचि राख्ने उनी अहिलेको सफलताबाट निकै खुसी छन्। डिशहोममा लागेपछि उनको जीवनस्तरमा भिन्नता त आएको छ नै, परिचय समेत बदलिएको छ। उनकी श्रीमतीले पनि गिफ्ट पसल सञ्चालन गर्दै आइरहेकी छिन्। आर्थिक अवस्था राम्रो भएको छ। आफूले सोचेका कुराहरू पूरा हुँदा सन्तुष्ट रूपमा जीवन अगाडि बढिरहेको छ।
मेरो चाहिँ पहिलादेखि नै सुरुवात भनेको नै यो टेक्निकल लाइनमा एकदम रुचि भएको मान्छे हो र त्यही रुचि भएको कारणले गर्दाखेरि सुरुमा काठमाडौँ आउँदाखेरि नै टेक्निकल ट्रेनिङबाटै प्रवेश गरेँ र अहिले आएर यो क्षेत्र पनि मैले सोचेकै क्षेत्र पर्यो, टेक्निकल लाइनमै पर्यो। अनि अब त्यो लाइन परेको भएर चाहिँ अहिले एउटा आफूले सोचेको विषय पनि भयो र काम गर्दै जाँदाखेरि त्यो सक्सेस पनि भयो अहिले। त्यो भएकोले गर्दाखेरि आर्थिक स्थितिमा त पहिला र अहिलेकोमा त धेरै नै परिवर्तन छन्। जुन पहिला आफूले सोचेका कामहरू गर्न सकेको थिएन भने अहिले त्यो कामहरू भइरहेछ। र अहिले मलाई समग्रमा यो ठाउँमा चिन्ने चाहिँ भनेको वास्तवमा भन्यो भने डिशहोम राजकुमारै भनेर चिन्ने गरेछ।
यी मन्जु श्रेष्ठ, राजकुमार श्रेष्ठकी धर्मपत्नी। कुनै समय राजकुमारले पाइरहेको असफलताबाट चिन्तित भएर पटक पटक विदेश जान आग्रह गर्ने उनी राजकुमारको सफलताबाट दङ्ग छिन्।
डिशहोममा नलाग्नुभन्दा पहिला चाहिँ उहाँले मैले बाहिर पठाउन खोज्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने विदेश भनेको म कमाउन होइन बरु रमाउन नै जाने हो भन्नुभयो कि उहाँले। अनि अब त्यो त हामीलाई सम्भव त थिएन होइन, अब हाम्रो अवस्था नै त्यस्तै थियो, त्यसले गर्दाखेरि जान सक्ने अवस्था त थिएन। अब यो यहाँसम्म आइएला भन्ने थाहा भएन, सोचेको पनि थिएन। अनि त्यस क्रममा डिशहोममा लागिसकेपछि उहाँले मेहनत गरे अनुसार हामी सफलता नै भयौँ। उहाँ अहिलेसम्म 5वटा राष्ट्र घुमिसक्नुभयो, म पनि गएँ, म पनि 2टा राष्ट्र घुमेँ, अब दुबई गएँ, चाइना गएँ। तर मैले सोचेको पनि थिइनँ यहाँसम्म आइपुग्यो होला, यस्तो होला भन्ने चाहिँ। हामीलाई उस्तै पर्दाखेरि लगभग अब गाह्रो गाह्रो नै थियो भनौँ न। अब मेरो बच्चा बच्ची 3जना हो, अब उहाँहरूलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, अब समाजमा अरूसँगै चल्नु पर्यो, त्यो हिसाबले गाह्रै थियो। अब अहिले चाहिँ अब धेरै नै सजिलो भएको छ यो डिशहोमले नै गर्दाखेरि हो। अब हाम्रो योभन्दा पहिला अर्कै ठाउँमा थियो पसल, त्यति पनि चल्दैन थियो, अब खाना बस्न ठिक्क पनि हुन्थ्यो। अब अहिले यो धेरै पनि राम्रो भएको छ, अलिअलि पैसा बचत पनि हुन्छ, त्यसले गर्दा सजिलो राम्रो भएको छ।
केही वर्षमै जीवनमा आएको परिवर्तनबाट उनी निकै खुसी छिन्। राजकुमारको घरमा मात्र होइन, उनीहरूसँगै काम गर्ने प्राविधिक कर्मचारीहरू पनि निकै खुसी छन्। विदेश जानका लागि गाउँबाट पासपोर्ट बोकेर राजधानी छिरेका उनीहरू काम गर्नकै लागि विदेश जानु परेन। अहिलेको कामबाट निकै सन्तुष्ट देखिने उनीहरू विदेश जाने सोच्न छाडिसकेका छन्। बरु घुम्नका लागि विभिन्न मुलुक पुगिसकेका छन्।
पहिला चाहिँ म जुन व्यापार गर्दा पनि नभएर हिँडिराखेको थिएँ। त्यत्तिकैमा हाम्रो राजकुमार दाईसँग चाहिँ भेट भयो। अनि मलाई टेक्निकल लाइनमा चाहिँ स्टार्टिङदेखि नै पुरै इन्ट्रेस्ट भएको, तर काम गर्ने ठाउँ नपाइराखेको बेलामा हाम्रो राजकुमारजीले चाहिँ होइन हामीसँग गरौँ, मिलेर गरौँ, एकजनाले गरेर हुने होइन, सबै मिलेर गरौँ भन्नुभयो र हामी अहिले डिशहोममा लाग्यौँ। डिशहोममा लागिसकेपछि 4 वर्ष 5 वर्षको पिरियडमा चाहिँ हामी राजकुमार दाई नभइकन हामी सबैजना चाहिँ मिलेर गर्नाले अहिले चाहिँ सक्सेस भएका छौँ। यही नै हो। अब सुरुमा चाहिँ हामीले धेरै दुःख गर्यो डिशहोमको लागि, तर अहिले चाहिँ त्यति धेरै दुःख गर्नुपर्ने अवस्था पनि देखेको छैन।
दिनरात नभनिकन हामी जुन डिशहोममा लागिरह्यौँ र अहिले जुन परिणाम आयो, हामी विभिन्न 3-4वटा देशमा चाइना, मलेसिया, दुबई हामी घुम्न पनि पायौँ।
र अहिले जुन विदेश जाने ममा जुन भूत थियो त्यो मबाट निस्किसकेको छ र मेरो परिवार पाल्नको लागि म अहिले सक्षम छु र मेरो कमाइप्रति म एकदम सन्तुष्ट छु अहिले डिशहोममा लागेर।
भरत श्रेष्ठ राजकुमारका माइला दाई। सानैदेखि निकै इमान्दार स्वभावका राजकुमारको प्रगतिलाई उनले नजिकबाट नियालिरहेका छन्। सुरुमा असफलता पाए पनि डिशहोममा लागेर भाइले गरेको प्रगतिको उनी खुबै तारिफ गर्छन्।
सानैदेखि चाहिँ काम गर्ने क्रममा चाहिँ जुन काम गरे पनि एकदम लगनशील भएर काम गर्ने मान्छे हो। तैपनि अरू अरू जुन उसले योभन्दा अगाडि गरेको व्यवसायहरू चाहिँ त्यति सफलता प्राप्त गर्न सकेको थिएन। अब अहिले यस जुन डिशहोममा लागिसकेपछि चाहिँ उसको प्रगति राम्रो भएको छ। देश विदेश घुम्यो अनि अब जस उसको आर्थिक प्रगति पनि राम्रो भएको छ अहिले।
छिमेकी तथा साथीभाइसँग जहिले पनि सौहार्दपूर्ण व्यवहार राख्ने राजकुमार सामाजिक कार्यमा पनि अग्रसर छन्। सबैसँग घुलमिल हुन सक्नु नै उनको मुख्य विशेषता हो। साथीभाइसँग रमाउने होस् या छिमेकीमा मर्दा पर्दा उनी सधैँ अग्रस्थानमा हुन्छन्।
उहाँको सरसहयोग गर्ने भावनाहरू सबै कुरा राम्रो छ। उहाँको गर्नुपर्ने सरसामाजिक काममा पनि अग्रसरै हुनुहुन्छ। मान्छेलाई दिनुपर्ने सर्भिसहरू पनि उहाँले राम्रै दिनुभएको छ। एकदम क्लियर हुनुहुन्छ, काम गर्नुहुन्छ। हामीलाई पनि अगाडि बढ्नलाई उहाँले चाहिँ उनै गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ उहाँ।
12 वर्ष अगाडि उहाँको जुन थियो मतलब व्यापारमै अब जुन उहाँको पोजिसन थियो त्यति राम्रो त्यति सक्सेस थिएन, तर अहिले चाहिँ धेरै राम्रो धेरै प्रगति गरिराख्नु भएको छ उहाँले। हाम्रै अगाडि हुनुहुन्छ अहिले त उहाँ। पहिला तल पनि हामी सँगै थियौँ हामी, किनभने एउटै परिवार जस्तो भएर यहाँ सबै छिमेकीहरू बसेका छौँ। कसैलाई पनि केही पर्दाखेरि हामी छिमेकबाट सबै निस्केका हुन्छौँ होइन, त्यसमा उहाँ पनि हामीलाई साथ दिनुहुन्छ, हामीले पनि उहाँलाई साथ दिन्छौँ। त्यो चाहिँ एउटै घरको परिवार जस्तै हामीले गरिरहेका छौँ।
राजकुमार श्रेष्ठ जस्ता सब डिलर डिशहोमका ऐना हुन्, जसले कम्पनीका हरेक नीति नियम र व्यापार योजना ग्राहकसम्म पुर्याएर उत्कृष्ट सेवा दिइरहेका छन्। आफू पनि व्यावसायिक बन्ने र अरूलाई पनि रोजगारी दिने सब डिलरको भूमिका निकै उच्च हुने गर्दछ। राजकुमारले जस्तो सुकै कठिन परिस्थितिमा पनि ग्राहकलाई सेवा दिँदै आइरहेका छन्। घाम झरी केही नभनी सेवा गर्ने उनको कार्यशैलीलाई कम्पनीले पनि उच्च मूल्याङ्कन गर्दै आइरहेको छ।
यो सब डिलर भनेको कम्पनीको फ्रन्ट फेस हो भन्छु मैले। किन भन्दाखेरि उहाँले दिने सेवा, उहाँले दिने सुविधा, उहाँले बोलेको कुरा है एउटा कस्टमरको लागि कम्पनीको कुरा भनेर उहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ। भनेपछि सब डिलरको भूमिका हाम्रो डिशहोममा चाहिँ एकदम ठुलो छ। र आज हामी एज ए डिशहोम चाहिँ जुन चाहिँ एउटा स्टेजमा पुगेका छौँ, हामीले एउटा चाहिँ कस्टमर बेस बनाएका छौँ अल नेपालमा। त्यसमा हाम्रो प्रत्येक सब डिलरको उत्तिकै नै मेहनत र उत्तिकै नै भूमिका खेलेर उहाँहरूले चाहिँ यो डिशहोमलाई आज यो स्टेजमा पुर्याउनु भएको जस्तो मलाई फिल हुन्छ। राजकुमारजी जस्तै अरू सब डिस्ट्रिब्युटरहरूको जुन लगाउ छ, त्यो लगाउले गर्दाखेरि, उहाँहरूको मेहनतले गर्दाखेरि आज हामी एउटा ठुलो कस्टमर बेस चाहिँ हामीसित छ भन्न सक्छौँ। राजकुमारजीले गरेको चाहिँ जुन चाहिँ एउटा योगदान छ र विशेष गरी आजको यो डिशहोम तारा राजकुमारजीलाई पनि स्पेसल तरिकाले चाहिँ उहाँलाई चाहिँ हृदयदेखि नै चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
सुरु सुरुमा सानो परिमाणमा व्यवसाय गर्दै आइरहेका राजकुमार अहिले ठूलो परिमाणमा व्यवसाय गर्न थालेका छन्। उनका व्यावसायिक साझेदारहरू पनि उनको कम्पनीप्रतिको लगाव, इमान्दारिता र उत्कृष्ट सेवाका कारण उनीसँग निकै सन्तुष्ट छन्। राजकुमारप्रतिको विश्वास अझ बढेर गएको छ।
र सुरुमा उहाँले सानो भोलमबाटै काम सुरुवात गर्नुभयो र काम गर्ने सिलसिलामा उहाँले चाहिँ सर्भिसलाई एग्रेसिभ रूपमा अगाडि बढाउनु भयो यो एरियामा र त्यसपछि उहाँले आफ्नो भोलम पनि बढाउँदै जानुभयो र सायद I think अहिलेको टाइममा उहाँले आफ्नो इन्कम सोर्सलाई पनि धेरै राम्रो चाहिँ बनाउनु भएको छ र हामी प्रति त्यसपछि डिशहोमप्रति पनि उहाँ एकदमै सकारात्मक हुनुहुन्छ। आफ्नो इन्कमले पनि जस्टिफाई गरेको मैले महसुस चाहिँ गरेको छु।
कुनै कस्टमरले उहाँलाई फोन गर्यो भने तुरुन्त उहाँ इमिडिएट गएर भए पनि उहाँले 1-2 घन्टाभित्रमा उहाँले सम्पूर्ण सेवा दिनुहुन्छ। तारकेश्वर नगरपालिकाको 2-3 वटा उहाँ कम्पनीको इभन सर्भिस फ्रेन्चाइज हुनुहुन्छ। उहाँ सर्भिस फ्रेन्चाइज भएर पनि उहाँलाई टिकट आउँछ, त्यो टिकट आफैले गर्नुहुन्छ क्या। उहाँले आफूले गरिसकेपछि उहाँको दिमागमा के छ भन्दा मैले गरेँ भने यो 5-7 वर्ष हल्लिन्न मान्छे डिशहोमको कस्टमरले दुःख पाउन्न क्या। त्यही भएर उहाँको एकदम सर्भिसप्रति म एकदम खुसी छु। डिस मिडिया पनि खुसी छ।
र हामी उहाँको अझै यस्तै काम अपेक्षा राख्छौँ अझै।
राजकुमारको बिक्री मात्र होइन कि बिक्री पछिको सेवा पनि निकै उत्कृष्ट रहेको छ। छिटो छरितो सेवाकै कारण आम ग्राहकले उनको सेवालाई मन पराइरहेका छन्।
बिक्री पछिको सेवामा धेरै कतिपय समस्या आएका हुन्छन्। कस्टमरहरूले चाहिँ सोझै उहाँलाई सम्पर्क गर्छन्। सम्पर्क गरेपछि उहाँको जुन सेवा छ नि छिटो छरितो छ कि उहाँले लगभग धेरै कुराउनु भयो भने पनि 1 घन्टा अथवा आधी घन्टामा सकेसम्म छिटो उहाँले सेवा उपलब्ध गराउनु भएको छ हैन। म पनि कतिपय कस्टमरहरूसँग भेट हुन्छ कि उहाँको पसलमा आउँदा उहाँसँग भेटघाट हुँदा अनि उहाँले तुरुन्तै सेवा दिएको भेटेको छु।
चाहे प्राकृतिक विपत्ति होस् या त प्रतिकूल मौसम, राति होस् या दिन, हर समय ग्राहकको सेवामा ध्यान दिँदै आएका राजकुमारलाई कम्पनीले उच्च सम्मान दिएको छ। राजधानी काठमाडौँलाई डिशहोममय बनाउँदै आम मानिसका घर घरमा गुणस्तरीय दृश्य पुर्याइरहेका राजकुमारलाई डिस मिडिया नेटवर्कले डिशहोम ताराका रूपमा सम्मान गरेको छ। गंगबुको धनेश्वर स्थित उनकै निवासमा पुगी कम्पनीको तर्फबाट डिशहोम ताराका रूपमा सम्मान गरियो।